दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी भुन्टीको होस आएको छ। नन्दले गरेको कुराहरू सबै भुन्टीले सुनिसकेकी छिन्। सबैलाई भुन्टीको पेटमा रहेको बच्चा नरहेको कुरा नबताइदिनु भनेर डाक्टरले भनेका हुन्छन्। भूपेन्द्रले पनि पटक पटक आफ्नो बहिनी भूमिकालाई पनि यो सबै कुराहरू भुन्टीलाई नबताउनु भनेर भनेका हुन्छन्। तर भूमिकाले भने भुन्टीलाई जसरी भए पनि यो कुराहरू सुनाउनु पर्छ भनेर होला सायद उनले चिच्याइ चिच्याइ फोनमा बोले जस्तो गरेर भुन्टीलाई सबै कुराहरू बताएकी थिइन्। बिचारे भुन्टी निदाइरहेकी थिइन्। अति नै गरेर चिच्याइ चिच्याइ भुन्टीको बच्चा रहेन भनेर फोनमा बोलेको जस्तो नाटक गरिरहेदा भुन्टीले भने सबै कुराहरू सुनेकी हुन्छिन्। बिचारे भुन्टी बिरामी भएकी छिन् र आफ्नो बच्चा पनि रहेन भन्ने कुराहरू उनले थाहा पाएपछि त बिचारी भुन्टीको अवस्था झनै नाजुक हुन्छन्। त्यही भएर पनि डाक्टरले बारम्बार यो कुराहरू भने भुन्टीलाई नबताउनु भनेर भनेका हुन्छन्। भुन्टीको मानसिक स्थिति झन बिग्रिन्छ, उनलाई यो कुराहरू नबताउनु भनेर डाक्टरले सबैजनालाई भनेका हुन्छन्। जानी जानी भुन्टीको मानसिक स्थिति झन बिग्रोस् भनेर होला उनले त्यस्तो गरेको हुनुपर्छ। दर्शकवृन्द, बिचारी भुन्टी निदाइरहेकी थिइन्। एक्कासी बच्चा रहेन भन्ने कुराहरू उनले सुन्ने बित्तिकै आत्तिएर उनले भूमिकालाई हेरेका हुन्छन् र यो भाग यतिकैमा सकिएको छ। दर्शकवृन्द, बिचारी भुन्टीले यो सबै कुराहरू थाहा पाएपछि त अब के हुन्छ होला त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।